त्यही बीचमा भगवान भोलेनाथ आउनुहुन्छ मोहिनीको दर्शन गर्न पर्यो भनेर। बडा उटपट्याङ छ कथा, यस्ता कथालाई काटेर हिँड्छौँ हैन। धेरै कथाहरूमा यी कथा भनिँदैन, सुन्दाखेरि अश्लील जस्तो लाग्ने, अलिक छाडा जस्तो लाग्ने छ। भगवान शिव आउनुहुन्छ मोहिनीको दर्शन गर्न भनेर। मोहिनीको दर्शन गर्न पछाडि दौडने क्रममा राजा परीक्षितलाई सुनाउने हुन्छ, दुई दिन पछाडि मर्नु छ, उसलाई यो कथासँग के लेना देना, बुझ्नु होला। तर लेना देना छ, गहिरोमा छ यसको अर्थ। अर्थ नभइकन शुकदेव जस्तो वक्ताले कहिले बोल्दैन। शिवजी दौडनुहुन्छ मोहिनीको पछाडि। दौडने क्रममा उहाँको काम आवेगको कारण शक्ति क्षीण हुन्छ। कामको आवेगको कारण शिवको शक्ति क्षीण हुन्छ, पतन हुन्छ। कति मिठो गरी सम्झाउनुहुन्छ राजा परीक्षितलाई शुकदेव मुस्कुराएर भन्नुहुन्छ, राजन, जसरी कामको केवल स्मरण गर्नाले, चिन्तन गर्नाले व्यक्ति स्खलित हुन्छ, हुन्छ कि हुँदैन भन्नु त? केवल तपाईँले कामको चिन्तन गर्दाखेरि, स्मरण गर्दाखेरि, वासनाको चिन्तन गर्दाखेरि व्यक्ति स्खलित हुन्छ, नष्ट हुन्छ भने त्यसै गरी रामको स्मरण गर्दा किन खिल्न सक्दैन, किन फुल्न सक्दैन राजन? तसर्थ तिमी रामको स्मरण गर। अहिले अमिलोको कुरा गर्नु त, पिरोको कल्पना गर्दा मुखमा पानी आउँछ किन? अकबिन्देले स्विचलाई घुमाउन लागेछ। बिहे पछाडि कहाँ जाने हो? जान्छ नि के अरे भाइ, हनिमुन, हनिमुनै जाउँ भनेछ। कहाँ जाने भनेको समुद्र पनि गइयो, हिमाल पनि गइयो, एकपल्ट मरुभूमि दर्शन गर्ने इच्छा छ। डेटिङमै गएकै हो नि समुद्र र हिमाल त भनेछ, पहिले बिहे नभई चल तुझे अब मरुभूमि भी दिखा देते हैं, क्योंकि अब तो जीवन मरुभूमि ही होने वाला है, तेरे से शादी जो मैंने की भनेछ। अकबिन्देले लिएर अनि लिएर गयो मरुभूमितिर। मरुभूमि घुम्दै घुम्दै गए, ऊँटमा सवार भएर गए। ऊँटमा सवार भएर घुम्दै जाँदा लिएर गएको पानी सकिएछ। स्वीटीले भने, प्यारा, मलाई त क्या प्यास लागेको छ, एक घुट पानी पाए त आहा आनन्द हुने थियो। अकबिन्देले भन्यो, प्यारी, तिमी पानीको कुरा गर्छौ, मलाई त कतिखेर घर पुगौँ र अमिलो घर पछाडिको निबु टिपौँ अनि मजाले खोर्सानी पिसौँ, त्यो निबुलाई तासौँ अनि चट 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 काटौँ अनि मजाले मोलौँ र कप कप खाउँ। त्यस्तो भएको छ भने छि, त्यस्तो कुरा नगर्न, कस्तो मुखमै पानी आयो भने। अहिले त्यही पानीले काम चलाउन त प्रिय, तिमीलाई तिर्खा लागेर पानी चाहियो भने होइन भनेपछि। कुरै कुरामा अमिलोको पिरोको कुरा गर्दा मुखमा पानी आउँछ। त्यसै गरी कामको चिन्तन गर्दा व्यक्तिको शक्ति क्षीण हुन्छ, वासनाको चिन्तन गर्दा व्यक्ति स्खलित हुन्छ भने रामको चिन्तन गर्दा किन खिल्न सक्दैन, किन फुल्न सक्दैन राजन? त्यसैले शिवजीको जुन मोहिनी दर्शन छ त्यसबाट तिमीले यो शिक्षा लिन सक्छौ, यही दर्शन गर्न सक्छौ। बडा दिव्य कथा सुनाउनु भयो। र अगाडि भगवान महादेव भनेको नि पूर्ण अवतार हो। महादेव भनेको पूर्ण अवतार हो। हेर्नुहोस् है, गृहस्थी पनि भगवान शिव अनि सन्यासी पनि भगवान शिव, एउटै रूप। स्रष्टा पनि भगवान शिव अनि संहारक पनि भगवान शिव। भूतहरूका भूत भूतेश्वर पनि भगवान भोलेदेव भोलेनाथ अनि भूतेश्वर पनि भनिन्छ। अनि देवहरूका देव महादेव पनि उनै शिव। कामदेवलाई जलाएर खरानी बनाएको शिवको कथा सुन्नु भएको छ? कामदेवलाई कसले जलाए? उनै शिवले। अनि कामिनीको पछाडि दौडने पनि को? उनै शिव। पश्यतु पर्वत कुञ्जे कुञ्जे श्मशानी भूमि घाटे घाटे टटम टटम टम टटम टटम टम डमरू बाजत नाचत ब्रह्म। त्यही साक्षात ब्रह्म हो, त्यही शिव हो र त्यो पूर्ण ब्रह्म हो। जीवनको सम्पूर्ण रङ्ग छ उसमा। व्यक्तिहरू त कहिले पुरा वैरागी बन्छ, कहिले पुरा कामासक्त बन्छ। सम्पूर्ण रङ्गहरू एउटा चित्रकारलाई क्यानभासमा भन्नु जीवनको सम्पूर्ण रङ्गहरू उत्रिने एउटा चित्रकोर भन्यो भने स्वतःस्फूर्त त्यहाँ भगवान भोलेनाथको चित्र बन्नेछ। त्यो भगवान शिव हुनुहुन्छ। शिवशङ्कर भगवान की, कैलाशपति महादेव की।